यदि साँच्चै सबल र सक्षम युवालाई जिताउनुहुन्छ भने, देशको नेतृत्व गरेको देख्न चाहनुहुन्छ भने पक्कै पनि एक भोट मेरो र हाम्रोलाई होइन, राम्रोलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छु। जय देश, जय घोडा, जय राष्ट्र। तपाईँहरूले हाम्रो र मेरोलाई होइन, पक्कै पनि राम्रोलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छु। मेरो जीवनमा हारेको इतिहास छैन, जितको इतिहास मात्र छ। र यो पटक सुनसरीवासीले के गर्नुहुन्छ तपाईँहरूकै हातमा छ। घोडा चुनाव चिन्हमा मतदान गरेर विजय गराउन हुनका निमित्त म यो ट्याम्केको शिरमा आएर यहाँलाई फेरि हार्दिक अनुरोध साथै अपिल गर्न चाहन्छु। म यहीँ ट्याम्के, मयुङ र मेरोङको काखमा जन्मे, खेले, हुर्केर यहीँको चिसो पानी खाएर विश्व सामु विभिन्न क्षेत्रमा खेल जगत, पुस्तक लेखन, विश्व कीर्तिमान र डाक्टर पिएचडीको क्षेत्रमा एक पटक होइन, दुई पटक होइन, कैयौँ पटक नेपालको झन्डा फहरायो भने तपाईँ समग्र 3 करोड नेपालीको शिर स्वाभिमान इतिहासको पानामा स्वर्ण अक्षरले लेखाउन सफल बन्यो भने अब सुनसरी क्षेत्र नम्बर 1 मा चुनाव चिन्ह घोडा लिएर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार लिएर अगाडि बढेको छु। शिखरमा पुग्ने काम, जित सुनिश्चित गराउने काम तपाईँ जिम्मेवार नागरिककै हातमा छ। मेरो र हाम्रोलाई होइन, राम्रो सक्षम युवालाई, यो युवाले देश नेतृत्व गर्नुपर्छ, युवाहरू अगाडि बढ्नुपर्छ भन्ने तपाईँको चासो छ भने, तपाईँको आशीर्वाद छ भने, तपाईँभित्र देशको विकासको खुल्दुली छ भने, विश्व शान्ति र मानवतावाद मात्रै नभएर यो देशको जनस्तर र गुणस्तरमा सुधार हुनुपर्छ भन्ने लागेको छ भने पक्कै पनि युवालाई मतदान गर्नुहोला। विश्वकीर्तिमानी डाक्टर रक्षकुमार राईलाई विजय गराउनुहोला। र म के भन्न चाहन्छु भने यो ट्याम्केको चुचुरासम्म आउनको निमित्त कठिन बाटो छ। म यो बाटोलाई पनि पिच गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछु।